ध्वस्तै भयो आँगन। यो चाहिँ हारिणी छन्दमा रचना गरिएको हो। आयो बेला विविध चितुवा खाएर टन्नै हुने, मौका आयो जनधन लुटी घ्याम्पो समानै हुने। हाका हाकी मुलुक नलुटी को बन्छ नेता धनी, गाई जात्रा विकसित हुने हुर्क्यो नयाँ जीवनी। भोकालाई अलिकति कतै बाँडिन्न बोक्रो जहाँ, डोकालाई लटपट गरी पारिन्छ खोक्रो त्यहाँ। पार्दै हाम्रो मुलुक ममचा थुप्रै थुपारे धन, नेताले नै जति जति सक्यो रित्तो बनाए बन। साँडेलाई दिन दिन उचा दर्जा दिलाई दिने, गाईलाई प्रतिदिन कडा कर्जा भिराई दिने।
वाह वाह वाह
सरकारी नेता मुलुक भरमा खेल्दै नयाँ नाटक, मौका पारी उणुस जसरी ढोस्ने भए शासक। दुम्सी आई कन नजिकमा खाल्टो खने साँधमा, घम्सा घम्सी पनि अति गरे आएर साँझमा। पुर्खाको यो शिर र हरिलो सौन्दर्य खै सिर्जना, नेपालीको रहर हरियो बन्दैछ झन् निर्धन। होचे थापी दिनहुँ झगडा आफन्तको पक्षमा, नेताजीको महल तगडा आकाशको लक्ष्यमा। झिक्दै नौलो दिनहुँ बखडा मोटो बनी झन्झन, खिच्चा तानी नगर अबलौ ध्वस्तै भयो आँगन। खिच्चा तानी नगर अबलौ ध्वस्तै भयो आँगन। धन्यवाद।
वाह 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 वाह।
वाह वाह वाह,
गाई नमन। म मेरा पाँचवटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ। नेताबीच कुर्सीको लागि फुटै फुट छ, कुर्सी पाएपछि यहाँ लुटै लुट छ। नेताबीच कुर्सीको लागि फुटै फुट छ, कुर्सी पाएपछि यहाँ लुटै लुट छ। सतीले श्रापेको देश हो मेरो, सतीले सरापेको देश हो मेरो, जे गर तिमीले यहाँ छुटै छुट छ, जे गर तिमीले यहाँ छुटै छुट छ। दोस्रो, दिउँसो झगडा गरम राति टाउको जोडेर डिनर लिम, जनतालाई उल्लु बनाई अधिकार जति सबै ठुल्दाईलाई दिम। दिउँसो झगडा गरम राति टाउको जोडेर डिनर लिम, जनतालाई उल्लु बनाई अधिकार जति ठुल्दाईलाई दिम।
ठुलै ठुलै।
चाङचुङलाई पनि चित्त नबुझाई कहाँ भएको छ र, चाङचुङलाई पनि चित्त नबुझाई कहाँ भएको छ र, मोबाइल उत्तरकै लिम तर हाल्नु पर्छ मोदीकै सिम, मोबाइल उत्तरकै लिम तर हाल्नु पर्छ मोदीकै सिम।
वाह वाह।
तेस्रो, बिना कर्म घरि यता घरि उता घायल भए, बस्दा बस्दा नउकिने म एक टायल भएँ। बिना कर्म घरि यता घरि उता घायल भएँ, बस्दा बस्दा नउकिने म एक टायल भएँ। ए कोरोना प्रभु कति दिन थुन्छौ कोठामा, ए कोरोना प्रभु कति दिन थुन्छौ कोठामा, बुढीले नचाउनु नचाई म त उसको पायल भएँ, बुढीले नचाउनु नचाई म त उसको पायल भएँ।
वाह वाह।
चौथो, तरुनी भनेपछि मान्छे किन हुरुक्क हुन्छन्, यसो तरुनीले हेरिदिँदा कति साह्रो फुरुक्क हुन्छन्।
तरुनी भनेपछि मान्छे किन हुरुक्क हुन्छन्, यसो तरुनीले हेरिदिँदा किन साह्रो फुरुक्क हुन्छन्। तरुनी छेउमै आई बोलचाल गरिदिँदा त झन्, तरुनी छेउमै आई बोलचाल गरिदिँदा त झन्, केस फुलेका बुढा पनि तातिएर जुरुक्क हुन्छन्, केस फुलेका बुढा पनि तातिएर जुरुक्क हुन्छन्।
अरे वाह।
अन्तिम, किन सौता लाइस भन्दै जेठी कान तान्छे, कान्छी बुढी झनै छुच्ची लात्ती लात्ती हान्छे।
तातो।
किन सौता लाइस भन्दै जेठी कान तान्छे, कान्छी बुढी झनै छुच्ची लात्ती लात्ती हान्छे।
ओहो।
भोक लाग्दा खान दिन्नन् दुइटै ठुस्स परी, भोक लाग्दा खान दिन्नन् दुइटै ठुस्स परी। बुढेसकालमा मैले आफै हुनु पर्यो भान्से, बुढेसकालमा म आफै हुनु पर्यो भान्से। धन्यवाद।
ल पीडा छ, पीडा
वाह वाह, ल गजब।
एक्सलेन्ट।
पुरै पीडा।
नमस्कार छ मेरो। आज मैले गजल सुनाउँछु। गजल हल्का शृङ्गारिकमा छ, मैले व्यङ्ग्य प्रहार चाहिँ गर्न सकिनँ।
गाई जात्रा होइन?
मेरो गाई जात्रा जस्तै जस्तै, तर अब प्रेमिल गाई जात्रा।
ल
ए ल राम्रो।
ठिक छ, धेरै किसिमको गाई जात्रा गर्न सकिन्छ।
यसैलाई गाई जात्रा भन्न मान्नुपर्छ। मेरो गजल यसरी सुरु हुन्छ। उकालो चढौँ ओह्रालो झरौँ दोधारमा परियो, उकालो चढौँ ओह्रालो झरौँ दोधारमा परियो, खै कसको हातले यो सिउँदो भरौँ दोधारमा परियो। तिमीलाई माया म गर्छु भन्ने हजार भेटिए, तिमीलाई माया म गर्छु भन्ने हजार भेटिए, अब खै कुनको म भर परौँ दोधारमा परियो। उकालो चढौँ ओह्रालो झरौँ दोधारमा परियो, खै कसको हातले यो सिउँदो भरौँ दोधारमा परियो। तिमी छौ पारी म भयौँ वारी बिचैमा जङ्गार छ, तिमी छौ पारी म भयौँ वारी बिचैमा जङ्गार छ, तिम्रो विश्वास म कसरी गरौँ दोधारमा परियो। उकालो चढौँ ओह्रालो झरौँ दोधारमा परियो।
तेर्सो हिँडौँ।
ठिक छ। अहिलेको परिवेशलाई मान्छेलाई चिन्न सकिन्न आज अनुहार हेरेर, मान्छेलाई चिन्न सकिन्न आज अनुहार हेरेर, मान्छेलाई चिन्न सकिन्न आज अनुहार हेरेर, तिम्रो विश्वास कसरी गरौँ दोधारमा परियो।
तेर्सो हो नि।
अन्तिम छ। खेतलाई बाढीले पनि बगर बनाइदियो, खेतलाई बाढीले पनि बगर बनाइदियो, ए पुष्पा ए पुष्पा बिउ कसरी छरौँ दोधारमा परियो, ए पुष्पा बिउ कसरी छरौँ दोधारमा परियो, उकालो चढौँ ओह्रालो झरौँ दोधारमा परियो, खै कसको हातले यो सिउँदो भरौँ दोधारमा परियो।
वाह वाह, गजब गजब।
मेरो हतार हतारमा भयो।
एक्सलेन्ट।
ल
अब यहाँ नाच्न पाइएन, के गर्ने अब?
ताली बजाउँला नि।
सङ्गीत र चाहिँ भइदियो भएदेखि अब नाच्न पाइन्थ्यो होला। ल प्यारोडी गीत हो। अनि अब ओलीबाले चाहिँ फेरि मुद्दा नहाल्नु होला भनेर भन्नु पर्यो उहाँलाई चाहिँ। सबैलाई गाई जात्रा नमस्कार है। ओलीबा नाचेको नाचै समृद्धिको ओछ्यानमा सुतेर, ओलीबा नाचेको नाचै समृद्धिको ओछ्यानमा सुतेर, नेपाली त यसै छन् सुखी नडराउ केही पनि हुँदैन, बालुवाटार लाँदैन कसैले अरिङ्गालको पोको हो भनेर, ओलीबा नाचेको नाचै समृद्धिको ओछ्यानमा सुतेर। लिम्पिया र लिपुलेक काला पानी खायो, राष्ट्रियता मचिएर कता ठक्कर लायो, साँडे जुधा यतातर्फ मजा लिइरहेछन्, कार्यकर्ता भनेका त बिर्ख मण्डल भाछन्, ओलीबा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर।
मेलम्चीले बगाएछ काठमाडौँको फोहोर, फोहोरभित्र कति कति अरब होला मोहर। तुइन जति बगाएर नयाँ पुल बन्यो, समृद्ध भो नयाँ नेपाल होइन कसले भन्यो। यो ओली बा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर, ओली बा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर।
मिठो मिठो।
यो अर्को नेपाल बन्न सक्छ पार्टी फुटाएर, सांसदहरू धनी बन्लान् सही जुटाएर, न्यायालय रणभुल्ल न्याय नपाएर, प्रधानमन्त्री मन्त्री बस्छ बाँदर धपाएर। यो ओली बा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर, ओली बा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर। अब अन्तिममा भ्रष्टाचार त जलेबी बन्यो चास्नी बनाएर, केक काट्दै नक्सा बन्यो बर्थडे मनाएर। कोरोनाको महामारी मतलब केही छैन, आफै बाँचे पुग्छ होला जनता केही होइन। ए ओली बा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर, ओली बा नाचेको नाचे समृद्धिको ओछ्यानमा सुतेर। जय होस्, नमस्कार।
राम्रो राम्रो।
ल, मृत्यु शैयाका बुढा बा। एक दिन छिमेकी बाजेको मलामी गइयो, घरका मान्छेहरूको रुवा कल्ली चलेपछि आफू पनि शोकाकुल भइयो। यसो एउटा फुलको माला रोजे, बुढालाई श्रद्धाञ्जली दिन खोजे। बुढा त बोले, कहिले नभनेको घरको कुरा खोले। नाति बाबु सन्चै, मेरो मलामीमा को को छन् आएको, मेरो मलामीमा को को छन् आएको, यिनीहरूले त रोएर नाटक पो गरे हुन्, तिमी चाहिँ किन शोकाकुल भएको? म बाँचुन्जेल यिनीहरूले कोही राम्रोसँग बोलेनन्, आज यसरी रुन्छन्, तिमी हेर्दै जाऊ न, भोलिदेखि बुढो मर्यो भनेर कति खुसी हुन्छन्। बाँचुन्जेल यो बुढाको मुखमा न राम्रोसँग दाना पनि हाले, न राम्रोसँग औषधि मूलो गरेर पाले। दुई चार दिन हिडडुल गर्न नसक्ने भएपछि यो बुढो कहिले मर्ला भन्न थाले। बाहिर पानी बगाए पनि भित्रभित्र यिनी खुब खुब खुसी भएका छन्। भन त बाबु, मेरो मलामीमा कति मान्छे आएका छन्। मेरो सम्पत्ति सबै यिनीहरूले बाँडे, खेतीपाती योग्य जग्गा घर घरेली बनाई फाँडे। सम्पत्ति हात पारेपछि त एउटा यता लाग्यो, अर्को उता भाग्यो। त्यत्रो सम्पत्ति कमाएर पनि मर्ने बेला बुढोले अर्कैको सहारा माग्यो। त्यो जेठो छोरालाई हेर त कस्तो शोकाकुल भएको छ। तिमीलाई के थाहा त्यसले मलाई काट्छु भनेर कति रुवाएको छ। त्यो जेठीलाई पनि हेर त, रोएको पनि कस्तो नसुहाएको। त्यसैले मलाई भात दिँदा कुकुरलाई जस्तै फाल्ती। त्यो न तरकारी हाल्ती न दाल हाल्ती। त्यो कान्छी झन् आधुनिक परी, त्यो कान्छी झन् आधुनिक परी के पाल्ती, खान्छौ पनि नभनिकन आफै खान थाल्ती। अब म मरिहाले तिनीहरूलाई आनन्द हुन्छ, यसरी बाँच्नुभन्दा मलाई पनि मर्दैमा आनन्द हुन्छ। अब माथि जान्छु, धर्मपत्नी उतै होली, भेटेपछि उसैसँग बस्न चाहन्छु। एउटै कुरो खट्क्या छ, नातिको बिहे हेर्न नपाएर प्राण अट्क्या छ। अनि मैले भने, तपाईँको नाति भर्खर विदेशबाट आएको छ, अरूले नाटक गरे पनि ऊ साँच्चै दुखी भएको छ। उसले तपाईँलाई खुब माया गर्थ्यो, विदेशबाट पनि तपाईँलाई सधैँ सोधिरहन्थ्यो। ल यो जल खानुहोस्, अब आनन्दले स्वर्ग जानुहोस्। म नातिलाई सबै कुरा बताइदिउँला, तपाईँका कुरा पनि सबै बुझाइदिउँला।
यति भनेपछि बुढा खुसी भएछन् क्यारे, मुसुक्क हाँसेर आँखा चिम्म पारे। यति भनेपछि बुढा खुसी भएछन् क्यारे, मुसुक्क हाँसेर आँखा चिम्म पारे। गाडीको टायर चाहिँ छुस्स हावा निस्क्यो नाकबाट, यो त प्राण त्यागेको हो अरे, यो त प्राण त्यागेको हो अरे। धन्यवाद।
वाह वाह वाह।
गजब गजब।
Oily, you know, चिप्लो चिप्लो, तेल तेल, he's not oily, he's oily. यो चाहिँ हाम्रो मनोज गजरेलको हो उहाँ।
यो के छ भने म सत्ता हुँ भनेको छु, अलिक फिलोसोफिकल, अलिकति अलि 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 भित्रैसम्म जाने बुझ्नेलाई। यो सुनेपछि त उनीहरू मिल्छन् होला जस्तो लाग्छ मलाई।
ल ल सर सुनौ।
ल, म को हुँ? म सत्ता हुँ, म सपनाको जर्जर अवशेष हुँ, उपभोगको निर्लज्ज भावावेश हुँ, चौबाटोमा आत्तिएको मदहोस हुँ, मृगतृष्णा बीज बिउजाउने उद्घोष हुँ, होस मरिसकेको जोस हुँ, त्यही जोसको मदहोस हुँ। एउटा म को हुँ? म गरिबको लागि सत्ता हुँ, अमिरको लागि भत्ता हुँ, म वस्त्र हराएको लाज हुँ, लाज हराएको आवाज हुँ, मलामी हप्काउने लास हुँ, होस मरिसकेको आश हुँ, भ्रष्टाचारीको ताज हुँ, चिनौ मलाई म को हुँ? म तिम्रै आशको दुस्साहस हुँ, भ्रष्टाचारीको साहस हुँ, षड्यन्त्रको खास हुँ, तैपनि अरूले बाहिर देख्दा निरीहहरूको आश हुँ।
मिठो।
म आँसु हराएको आँखा हुँ, गीत हराएको भाका हुँ, सपनाको राष्ट्र हराउने आवारा हुँ, खाएर कहिल्यै नअघाउने अजिङ्गरे आहारा हुँ, गोप्य भन्नुपर्दा नभनेस् कसैलाई, म भ्रष्टाचारीको सहारा हुँ, जनताले बाहिर देख्दा म एक नम्बरको सर्वहारा हुँ। म को हुँ? म भाव मरेको भावना हुँ, वेदना मरेको संवेदना हुँ, अर्धमूर्छित स्वाभिमान हुँ, स्वाभिमान मरेको अभिमान हुँ, गरिब जनताको मान हुँ, विश्व सर्वहाराको शान हुँ, म काल मार्क्सको भाषण हुँ, गरिब रमाउने उत्सवमा काल मार्क्सले आसन हुँ। मार्क्सले जे भनुन्, म जनताको आधुनिक सत्ता हुँ, संसदीय प्रजातन्त्रको भत्ता हुँ, जनताको बहुदलीय जनवाद हुँ, राजनीतिको निर्लज्ज अपवाद हुँ, साम्यवादी प्रजातन्त्रको मलामी हुँ, संसदीय शासनको सलामी हुँ।
वाह वाह
बुझ्यौ म को हुँ? बुझ्यौ म को हुँ? तिमीले आँसु बेचेर बुझाएको भत्तामा सधैँ बाँचिरहने म कालजयी सत्ता हुँ। मान या नमान, जेल र जङ्गलमा दुःख गरे बापत तिमीले अनिवार्य बुझाउनु पर्ने तिम्रै स्वाभिमानको भत्ता हुँ। म तिम्रै लागि मरिमेट्ने तिम्रै नियतिको सत्ता हुँ। जय होस्।
वाह वाह वाह, गजब गजब।
यो नियति।
मेरो सन्ध्याकालीन नमन छ। आज चाहिँ मैले खोइ के भनौँ, यो गीत जस्तो पनि होइन, एउटा मेरो यसको शीर्षक चाहिँ के छ, उकालीमा आउँदा आउँदै भन्ने एउटा गीतै भनौँ न त्यसलाई।
ए
अब हजुरहरू जस्तो चाहिँ गार्जेनहरूको अगाडि म त केही पनि होइन, र पनि एउटा गीत गाउँछु है त।
सुरु गरौँ।
उकालीमा आउँदा आउँदै कस्तो गीत गाउँ, उकालीमा आउँदा आउँदै कस्तो गीत गाउँ, देउरालीमा पर्खिनेलाई कस्तो प्रीत लाउँ, देउरालीमा पर्खिनेलाई कस्तो प्रीत लाउँ, मुटुभरि भरि होलान् सपनाका लहर, मुटुभरि भरि होलान् सपनाका रहर, छातीभरि भरि होलान् सिर्जनाका लहर, छातीभरि भरि होलान् सिर्जनाका रहर। उनीसित मेरो मन साट्न पाए हुन्थ्यो, सम्झौताको एउटा डोरी बाँड्न पाए हुन्थ्यो, सम्झौताको एउटा डोरी बाँड्न पाए हुन्थ्यो। हृदयमा बालेको छु सम्झनाको दीप, मुटुभित्र साँचेको छु एउटा सानो रूप, मुटुभरि साँचेकी छु एउटा सानो रूप। बाँसुरीमा एउटा भाका सुन्न पाए हुन्थ्यो, मिलनको एउटा माला उन्न पाए हुन्थ्यो, मिलनको एउटा माला उन्न पाए हुन्थ्यो। सुसेली भई बग्छ कतै मेरो मनको भाका, मिरमिरे भइरहन्छ कतै मेरैपनको आँखा, मिरमिरे भइरहन्छ कतै मेरैपनको आँखा। आँखासित भाका साट्ने माया पाए हुन्थ्यो, एउटा मुटु राख्न पुग्ने छाया पाए हुन्थ्यो, एउटा मुटु राख्न पुग्ने छाया पाए हुन्थ्यो। उकालीमा आउँदा आउँदै पुनः गीत गाउँ, उकालीमा आउँदा आउँदै पुनः गीत गाउँ, देउरालीमा पर्खिनेलाई कस्तो प्रीत लाउँ, देउरालीमा पर्खिनेलाई कस्तो प्रीत लाउँ। यस्तै गाएँ आजलाई।
ल ल, गजब छ, गजब।
नमस्कार।
एक्सलेन्ट।
मैले पनि अब हाम्रो प्रेम ओली सरले अस्ति भन्नुभयो अनुसार मैले एउटा हाँस्य व्यङ्ग्य लेख्ने त लेखेँ, कस्तो लेखेँ थाहा छैन, तर म चाहिँ वाचन गर्न सुरु गर्छु। मेरो हाँस्य व्यङ्ग्यको कविताको शीर्षक छ गयो अधिकार गयो। सिँगार देखाउन यताउति घरि आयो घरि गयो, भन त तिमीले के पायो। घरि आयो घरि गयो, भन त तिमीले के पायो। सिँगार देखाउन यताउति भएर ब्युटी पार्लर खर्च गरेर हाँस्दै हाँस्दै तिमी आयो, कसले कति हेऱ्यो थाहा पायो। आएपछि खाना पकाउनु नै अर्डर दिई, आएपछि खाना पकाउनु अर्डर दिई, अगाडि रहेको वाइन पिई, टिभी खोलेर गीत गायो, भन त अब भन के ए केटा हो बिहे गरेर के पायो। महिना दिनको तलब लिएर हप्तामा सिध्याउँछौ पार्लर गएर, राम्री खोजेर आखिर के पायो। चैन आफ्नो आखिर सब गुमायो। हुन्न उठेको कहिले बिहान चाँडो, लागिरहेछौ अहिले दिनदिनै घाँडो, चिन्ता छैन उसलाई कसले के खायो। हे ईश्वर तिमीले त स्वास्नी गजबकै पायो। बिताउँछौ ऐनामा घन्टौँ अनुहार हेरेर, मोबाइलमा घन्टौँ कुरा गरेर, म त कहिले विरोध नै गर्न पायो। होइन हो साथी यो कस्तो दिन आयो। केही भन्यो कि देखाउँछ मुलुकी ऐन, केही भन्यो कि देखाउँछ मुलुकी ऐन, हेर्छौ घुरेर ठुल्ठुलो नैन, हो महिलाले खायो मुलुक खायो, होइन हे पुरुष हो आफैलाई खाने यो के ल्यायो। हेर त केटीले यहाँ जे गरे पनि हुने, केटाले छोए तु बात लाग्ने, दियो अधिकार महिलालाई सबै दियो, पुरुषहरूको अधिकार सबै लियो। अब त घर घरमा पीडित पुरुषहरू छन्, बाहिरो बहिरो सरकारले खै के बुझ्छन्, बहिरो सरकारले खै के बुझ्छन्। धन्यवाद।
वाह, ठिक छ, ठिक छ, राम्रो प्रयास छ।
कस्तो भयो ओली सर?
जोजोलोपा, गाई जात्राको शुभकामना छ। मेरो कविताको शीर्षक छ यसपालिको गाई जात्रा स्पेसल। यसपालि के को गाई जात्रा, कोरोनाको पो भयो जात्रा, चाइनाबाट सुरु गरेर संसारभर चलायो यात्रा। यसपालि के को गाई जात्रा, कोरोनाको पो भयो जात्रा, चाइनाबाट सुरु गरेर संसारभर चलायो यात्रा। गाई जात्रा त नेपालमा मात्र पो गाई जात्रा, कोरोनाले त संसारभर चलायो जात्रा। आफूले हो र कृष्ण जन्माष्टमी पनि मनाउन पाएनौँ, दान बन्दुनी लाउन पाएनौँ, भन्छन् बाहुन बाजेलाई घर घर गयो भने खुट्टै भाँची दिउँला। क्वाटी खान माइत घर जान पाएनौँ, दोकानी बन्द, सहर जम्मै बन्द, खाली खाने मुख मात्र खुल्ला। यसपालि के को गाई जात्रा, कोरोनाको पो भयो जात्रा। कोरोनाले भन्छ सुतेर खा, बसेर खा, भुँडी उस्की बसेर खा, भुँडी उस्किने गरी कसेर खा, तर कति खानु कति सुत्नु, सुत्दा सुत्दै ओछ्यान नै तातिसक्यो, भैँसी जस्तो ज्यान भइसक्यो। न यता जानु न उता जानु, गाडी बन्द प्लेन बन्द, यत्रो ज्यान बोकेर कता जानु। यसपालिको गाई जात्रा कोरोनाको गाई जात्रा। हुनेलाई ठिकै होला, नहुनेलाई नै महामारी कोरोना। हुनेले त हेलिकप्टरबाट औषधि ल्याउँछन्, गरिबको त छ कुरो यहाँ। कोरोना कालमा जनताको गाई जात्रा, सरकारमा बस्नेको त कत्रो खाइ जात्रा। यो कोरोनाले गर्दा के रमाइलो होला र हाम्रो गाई जात्रा? बरु रमाइलो त त्यताको पो छ, बालुवाटारको गाई जात्रा, खुमुलटारको गाई जात्रा, बालुवाटारको गाई जात्रा, खुमुलटारको गाई जात्रा। धन्यवाद।
नमस्कार सबैमा। यो गाई जात्रा भेट गराइदिनु भएकोमा ओली सरकारलाई, ओली सरकारको बारेमा व्यक्त गर्छु र मेरा मुक्तक छन् अनि एउटा दुईटा श्लोक पनि छ, म त्यही पढ्छु। सुरुमा यो छन्दमा छ, मन्दाक्रान्त छन्द। भ्रष्टाचारी दिन दिन बढे, देश रित्तो बनाए, खाए सिङ्गो मुलुक लुटियो, ह्वास आफै गनाए, भोको गरिब बिचरो चिन्छ चिन्दैन हर्ष, गाई जात्रा पल पल भए कुर्नु पर्दैन वर्ष, खाल्डा खुल्डी न सडक बने हाल्छु टालो भनेर, वर्षौँ टार्ने अबुझ मन जो हिँड्छ नेतो बनेर, खल्ती राख्ने चलन अब होस् भन्छ फेरेर कात्रो, गाई जात्रा हर दिन भए फेर्नु पर्दैन पात्रो। यो चाहिँ छन्दमा। अर्को स्वतन्त्र एउटा यो चाहिँ मुक्तक। देश बेचेर स्वाभिमानी बनाउनेहरूले, भ्रष्टाचारमा लिप्त भई गनाउनेहरूले, देश बेचेर स्वाभिमानी बनाउनेहरूले, भ्रष्टाचारमा लिप्त भई गनाउनेहरूले, के बुझ्थे जनताको आँसुको मूल्य, वर्षौंभरि गाई जात्रा मनाउनेहरूले, वर्षौंभरि गाई जात्रा मनाउनेहरूले। अब अरू मुक्तक पनि पढ्छु म। अर्को मुक्तक छ, जथाभावी प्रयोगमा छन् मात्रा हेर्ने भए, प्रयोगमा छन् मात्रा हेर्ने भए, खुट्टा काट्ने र तान्नेकै छ यात्रा हेर्ने भए। जथाभावी प्रयोगमा छन् मात्रा हेर्ने भए, खुट्टा काट्ने र तान्नेकै छ यात्रा हेर्ने भए। भाषा भेष मात्र होइन सिङ्गो देश जल्दैछ, भाषा भेष मात्र होइन सिङ्गो देश जल्दैछ। यति बेला बालुवाटार आउनुहोस् गाई जात्रा हेर्ने भए, बालुवाटार आउनुहोस् गाई जात्रा हेर्ने भए। अर्को, भेट्नै मुस्किल मर्यादा पालक नेकपा नहोस्, भेट्नै मुस्किल मर्यादा पालक नेकपा नहोस्, शिशुमै मर्ला जस्तो छ बालक नेकपा नहोस्। उड्छ या त चुर्लुम्म डुब्छ कुनै टुङ्गो बिनाको, उड्छ या त चुर्लुम्म डुब्छ कुनै टुङ्गो बिनाको, एउटा जहाज दुईवटा चालक नेकपा नहोस्, एउटा जहाज दुईवटा चालक नेकपा नहोस्। समृद्धिको नारा कति रट्छ सरकार, अर्को, समृद्धिको नारा कति रट्छ सरकार, देशको सेवामा कति खर्च सरकार, समृद्धिको नारा कति रट्छ सरकार, देशको सेवामा कति खर्च सरकार, भ्रष्टाचारको सुगन्ध कहिलेसम्म चल्ने हो, भ्रष्टाचारको सुगन्ध कहिलेसम्म चल्ने हो, विपक्षीको चिन्ता कहिले हट्छ सरकार, विपक्षीको चिन्ता कहिले हट्छ सरकार। अर्को चरण छ भने टुङ्ग्याउँछु, नत्र फेरि अर्को भनौँ।
अर्को चरण चाहिँ फेरि हुन्छ, अब टाइम हुन्छ हामीसँग।
सम्झिनुभयो, धेरै धेरै धन्यवाद छ। म एउटा सानो गजल भन्छु। सक्दिनँ म तिमीलाई भेट्न सिंहदरबारमा, जन्जिर फ्याँकेर आउँछु प्यास मेट्न सिंहदरबारमा। पसिना पसिना गरेर जनताले बनाएको रे, खै किन कसैलाई सकेन समेट्न सिंहदरबारमा। घुम्ने मेचहरू घुमिरहेछ राखेर अन्धो मान्छेलाई, जनता अब जाँदैछन् खेद्न सिंहदरबारमा। जनता अब जाँदैछन् खेद्न सिंहदरबारमा। चुनावको प्रचारमा जनतालाई काखी च्यापी, चुनावको प्रचारमा जनतालाई काखी च्यापी, भन्छन् अचेल मिल्दैन टेक्न सिंहदरबारमा। ठुला बनाएका हौँ उसलाई यही माटोले नै, ठुलो बनाएको हो उसलाई यही माटोले, बदलामा बदला लिन कोही आइरहेछन् छेक्न सिंहदरबारमा। सक्दिनँ म तिमीलाई भेट्न सिंहदरबारमा, जन्जिर फ्याँकेर आउँछु प्यास मेट्न सिंहदरबारमा। अब एउटा मुक्तक छ, दुईटा। सहरमा धुलो छ गाउँतिर झरे म त, सहरमा धुलो छ गाउँतिर झरे म त, मन मिल्यो एक्कासी मायाजालमा परे म त। हेर त गुलाब फुलिरहेछ यो गाउँमा, हेर त गुलाब फुलिरहेछ यो गाउँमा, तिम्रो लागि कोसी कर्णाली नै तरे म त, तिम्रो लागि कोसी कर्णाली नै तरे म त। अब अर्को छ मुक्तक। प्रेमको फुलबारीमा मेरो धड्कन सुनिदेऊ, प्रेमको फुलबारीमा मेरो धड्कन सुनिदेऊ, बाहिर देखाउन पर्दैन मनमा नै गुनिदेऊ। ढकमक्क फुलिरहेका छन् रङ्गीचङ्गी फुलहरू, ढकमक्क फुलिरहेछन् रङ्गीचङ्गी फुलहरू, अब सुटुक्क मलाई तिम्रो यो जुनी देऊ। प्रेमको फुलबारीमा मेरो धड्कन सुनिदेऊ। धन्यवाद।
समानताको क्या भाका छ यार, आहा समानताको क्या भाका छ यार, तर पनि कोही काखा पाखा छ यार। आहा समानताको क्या भाका छ यार, तर पनि कोही काखा पाखा छ यार। प्रभुको ऐसको जय जयकार छ, प्रभुको ऐसको जय जयकार छ, भक्तको आङमा पातलो ढाका छ यार। आहा क्या समानताको भाका छ यार। जिउन डोरीको भर्याङ चढ्नु छ, जिउन डोरीको भर्याङ चढ्नु छ, माथि भिर माहुरीको चाका छ यार। आहा समानताको क्या भाका छ यार। भएको सम्पत्ति जोगाउने कसरी, भएको सम्पत्ति जोगाउने कसरी, छिमेकमै एक नम्बरको डाका छ यार। समानताको क्या भाका छ यार। अन्तिम शेर, पक्कै नेपाल बन्छ बन्छ अब, पक्कै नेपाल बन्छ बन्छ अब, मेरो हातमा यसको खाका छ यार। आहा समानताको क्या भाका छ यार, तर पनि कोही काखा पाखा छ यार। धन्यवाद।
वाह वाह, गजब छ नि सर।
म चाहिँ मोहनमनी पोखरेल। अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो कता क्याम्पसतिर पढाउने युवा भनेर गाई जात्रा एउटा बनाएको। कसले भन्यो सरकारले काम गरेन भनेर? कसले भन्यो सरकारले काम गरेन भनेर? 70 करोड काण्ड, सुन काण्ड, बालुवाटार काण्ड, कमला काण्ड, रुकुम काण्ड, काण्डै काण्ड गरेकै त छ नि, काण्डै काण्ड गरेकै त छ नि। दुईजना सङ्क्रमित हुँदा 4 महिना लकडाउन पनि गरेकै हो। दुईजना सङ्क्रमित हुँदा 4 महिना लकडाउन पनि गरेकै हो। 50,000 पुगेपछि खोलेको त हो नि, 50,000 पुगेपछि खोलेको त हो नि। प्रतिपक्षको काम समेत गरेकै छौँ, प्रतिपक्षको काम समेत गरेकै छौँ। त्यसै दुई दुईवटा अध्यक्ष बनाएका छौँ र, त्यसै दुई दुईवटा अध्यक्ष बनाएका छौँ र पालै पालो एउटा मन्त्रीमण्डलको नेतृत्व गर्ने, पालै पालो एउटा मन्त्रीमण्डलको नेतृत्व गर्ने, अर्कोले प्रतिपक्षको भूमिका निर्वाह गर्ने, एउटाले मन्त्रीमण्डलको नेतृत्व गर्ने, अर्कोले प्रतिपक्षको भूमिका निभाउने। कालापानीको नक्सा, कालापानी नक्साको पासा फालेर, कालापानी नक्साको पासा फालेर एमसीसी पास गराउन पनि नदिने, कालापानीको नक्साको पासा फालेर एमसीसी पास गराउन पनि नदिने, पार्टी फोरेर प्रतिपक्षसँग सरकार बनाउन पनि नदिने, पार्टी फोरेर प्रतिपक्षसँग सरकार बनाउन पनि नदिने, आफ्नो खुसीले चल्न पनि नदिने। अनि किन मैले दुईटा पदमध्ये एउटा छोड्ने? अनि किन मैले दुईटा पदमध्ये एउटा छोड्ने? कालापानी फिर्ता ल्याउन के गर्दैछ सरकार? कालापानी फिर्ता ल्याउन के गर्दैछ सरकार? कसले सोध्यो यस्तो बेकार प्रश्न? कसले सोध्यो यस्तो बेकार प्रश्न? आँखा ठुलो परेका छन् कि के हो तिनको? परेका छन् कि के हो तिनको? दिन दिनै ठाउँ फेरि फेरि, दिन दिनै ठाउँ फेरि फेरि, घरि बालुवाटार घरि खुमलटार, घरि बालुवाटार घरि खुमलटार, विभिन्न तहमा वार्ताको रिहर्सल गरेको गरेछौँ, वार्ताको रिहर्सल गरेकै छौँ। त्यत्रो शक्तिशाली देशसँग वार्ता गर्न, त्यत्रो शक्तिशाली देशसँग वार्ता गर्न रिहर्सल त राम्रै गर्नु पर्यो, रिहर्सल त राम्रै गर्नु पर्यो। प्रतिपक्षले पनि गजब भूमिका निर्वाह गरेछ, प्रतिपक्षले पनि गजब भूमिका निर्वाह गरेको छ। सुरुमै सरकारलाई भनेकै त थियौँ नि, सुरुमै सरकारलाई भनेकै त थियौँ नि, सकारात्मक र रचनात्मक सहयोग गर्छौँ भनेर, सकारात्मक र रचनात्मक सहयोग गर्छौँ भनेर आफ्नो पार्टीमा भाँड भैलो हुँदा पनि, आफ्नो पार्टीमा भाँड भैलो हुँदा पनि जब जब सत्ता पक्ष फुट्न खोज्छ जोगाएकै त छौँ नि। जब जब सत्ताका पार्टी फुट्न खोज्छन् जोगाएकै त छौँ नि। अर्को गजबको गाई जात्रे कुरा, अरू देशमा जनताले विदेशीबाट आक्रमण गर्यो भने पुलिस सेनाले बचाउँछ। अरू देशमा विदेशीले आक्रमण गर्यो भने पुलिस सेनाले बचाउँछ। हाम्रो देशमा बन्दुक लिएर पुलिसले आक्रमण गर्यो पुलिसलाई भने जनताले बचाउँछ। पुलिसलाई आक्रमण गर्यो भने जनताले बचाउँछ। त्यसैले त राम्रो सम्बन्ध छ। जनताको काम बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने सेनाले गर्छ। जनताको काम बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने सेनाले गर्छ। सेनाको काम सीमाको रक्षा गर्ने काम लाठीको भरमा जनताले गर्छ। त्यसै र त वीर गोर्खाली, जय गोर्खाली, वीर गोर्खाली। धन्यवाद।
आज गाई जात्रा अनि गाई जात्रा जस्तै योगको सुनाउँछु।
ल सुनाउ त।
मेरो कविताको शीर्षक योग नै छ। सुगर फाल्ने, प्रेसर फाल्ने, टिबी फाल्ने, कोलेस्ट्रोल फाल्ने, निरोगी बन्न अक्सिजन हाल्ने, यो नगरेर साथी किन रोग पाल्ने? भन त अब यो कहिलेदेखि थाल्ने? न डाक्टर चाहिने न वैद्य चाहिने, सिक्किममा यस्तो अरू के पाइने? दीर्घ रोग फाल्छ, अनेक रोग फाल्छ, अपच हुनेलाई भोक लाग्न थाल्छ, पाइल्स घटाउँछ, भुँडी घटाउँछ, चिन्ता हराउँछ, पीडा घटाउँछ, तपाईँलाई योगले दुरुस्तै बनाउँछ। घर बाहिर गरे पनि हुने, घरभित्र गरे पनि हुने, साथीसँग गरे पनि हुने, एक्लै गरे पनि हुने, खुट्टाले टेकेर गरे पनि हुने, टाउकोले टेकेर गरे पनि हुने। यस्तो सजिलो कुरा अरू केही हुन्छ? बोसो फालौँ, मनको ध्वासो फालौँ, लौ योग गर्न आजैदेखि थालौँ। बुढालाई पनि तन्नेरी बनाउने, बुढीलाई पनि तरुनी बनाउने, जुगा नआउनेको जुगा आउने, पक्लेको पनि कपाल पलाउने, छोटो कपाल नि लामो बनाउने, फुलेको कपाललाई पनि काली बनाउने, तन मनको रोग हराउँछ। यस्तो चमत्कारी कुरो कहाँ पाउँछ? तर जसले गर्यो उसैले पाउँछ। अस्पताल जानै नपर्ने, महँगो औषधि खानै नपर्ने। सुगर फालौँ, प्रेसर फालौँ, लौ योग गर्न आजैदेखि थालौँ। टिभीमा पनि आउँछ, युट्युबमा पनि आउँछ, त्यो सबै सित्तैमा पाउँछ। सित्तैमा पाउँदैमा कहाँ हुन्छ र? जबरजस्ती गरे त दुर्घटना निम्ताउँछ। यति।
उसैलाई मागे, छोरा छोरी बुढी छोडी उसैको पछि पछि लागे। के के माग्छौ दिन्छु भनी मैले उसैलाई मागे, छोरा छोरी बुढी छोडी उसैको पछि पछि लागे। दुई चार दिन हराई अनि भेट्न घरै जाँदा, दुई चार दिन हराई अनि भेट्न घरै जाँदा बुढोसँग अँगालोमा रहेछ म त रन्थनिँदै भागे, बुढोसँग अँगालोमा रहेछ म त रन। पिउँदा पिउँदै ढिलो भयो घर पुगे राति, श्रीमतीले कठालो समाई हानी चार लाती। पिउँदा पिउँदै ढिलो भयो घर पुगे राति, श्रीमतीले कठालो समाई हानी चार लाती। मैले पनि भनिदिइहालेँ रक्सी खाएको झोकमा, मैले पनि भनिदिइहालेँ रक्सी खाएको झोकमा, तँभन्दा त दो बाटो कि भट्टीवाली जाति, तँभन्दा त दो बाटो कि भट्टीवाली जाति। अर्को, कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ।
कन्या केटी हुँ भन्ती खुबै खोज्ती भाउ, होच्याएर मलाई भन्ती दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा ऊ त रहेछ आखिर झनै चारवटाकी माउ, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ।
वाह
अन्तिम, घरकी भन्दा भट्टीवाली राम्री लाग्न थाली, त्यही भएर साइनो लगाई भन्न थाले साली। घरकी भन्दा भट्टीवाली राम्री लाग्न थाली, त्यही भएर साइनो लगाई भन्न थाले साली। अलि अलि गर्दा गर्दै माया गाडा बस्यो, अलि अलि गर्दा गर्दै माया गाडा बस्यो। आजकल उसले काले भन्छे मैले भन्छु काली, आजकल उसले काले भन्छे मैले भन्छु काली। धन्यवाद।
वाह वाह, गजब गजब। ल धेरै धेरै धन्यवाद रमाइला।
तिम्रो मनको ढुकढुकीमा आइदिउँ कि कसो, तिम्रो मनको ढुकढुकीमा आइदिउँ कि कसो, तिम्रै नयन वरिपरि छाइदिउँ कि कसो, तिम्रो नयन वरिपरि छाइदिउँ कि कसो। ढल्की जाने जौवन हो यो कसको लागि साँच्यौ, ढल्की जाने जौवन हो यो कसको लागि साँच्यौ, सिउँदो छ खाली सिन्दुर लगाइदिउँ कि कसो, सिउँदो छ खाली सिन्दुर लगाइदिउँ कि कसो। कैयौँ रात तिम्रै यादमा तडपिएर बाँचे, कैयौँ रात तिम्रै यादमा तडपिएर बाँचे, तिम्रै निम्ति विष पनि खाइदिउँ कि कसो, तिम्रै निम्ति विष पनि खाइदिउँ कि कसो। के गरौँ कसो गरौँ थाहा छैन मलाई, के गरौँ कसो गरौँ थाहा छैन मलाई, मधुमास रातकै गीत गाइदिउँ कि कसो, मधुमास रातकै गीत गाइदिउँ कि कसो। अन्तिम शेर। रात दिन तिम्रै निम्ति जङ्गर तर्दै आए, रात दिन तिम्रै निम्ति जङ्गर तर्दै आए, मर्मै बुझ्न नखोज्ने अन्तै जाइदिउँ कि कसो, मर्मै बुझ्न नखोज्ने अन्तै जाइदिउँ कि कसो। हस्, धन्यवाद, नमस्कार सम्पूर्ण।
एकदम राम्रो।
दरबार त कहिले बालुवाटार मस्ती तिम्रै छ, कहिले सिंहदरबार त कहिले बालुवाटार मस्ती तिम्रै छ, फकाउन पुग्छौ कहिले खुमलटार मस्ती तिम्रै छ। नेकपा नामको जम्बो जेट धावन मार्गमै छोडी, नेकपा नामको जम्बो जेट धावन मार्गमै छोडी, बेलुका बास बक्स्न पुग्छौ कौशलटार मस्ती तिम्रै छ। कहिले सिंहदरबार त कहिले बालुवाटार मस्ती तिम्रै छ। तिम्रा लागि कोभिड पनि पर्व लाग्छ होला। अर्को, तिम्रा लागि कोभिड पनि पर्व लाग्छ होला, सके जति लुट्न पाएकै छौ गर्व लाग्छ होला। तिम्रा लागि कोभिड पनि पर्व लाग्छ होला, सके जति लुट्न पाएकै छौ गर्व लाग्छ होला। अब त अति भो भन्छन् सडकमा युवाहरू, अब त अति भो भन्छन् सडकमा युवाहरू, याद गर नारा सामग्री सन्दर्भ लाग्छ होला। तिम्रा लागि कोभिड पनि पर्व लाग्छ होला। अर्को पढ्छु, युवाहरू खाडीमा छन् तिमी मस्तीमा छौ, युवाहरू खाडीमा छन् तिमी मस्तीमा छौ, चिसो भुइँ राडीमा छन् तिमी मस्तीमा छौ, सिंहदरबारतिर आउन्न पहिरो ढुक्क हुनु तिमी, सिंहदरबारतिर आउन्न पहिरो ढुक्क हुनु तिमी, गाउँ बस्ती बाढीमा छन् तिमी मस्तीमा छौ, युवाहरू खाडीमा छन् तिमी मस्तीमा छौ। अर्को भन्छु, सरकार हरेक साल रक्सीमा ट्याक्स बढाउँछ, बेच्ने हुन्छ मालामाल रक्सीमा ट्याक्स बढाउँछ, चुहिने भाँडा जस्तो कहिल्यै भरिएन सरकार, चुहिने भाँडो जस्तो कहिल्यै भरिएन सरकार, उस्तै छ सधैँ बेहाल रक्सीमा ट्याक्स बढाउँछ सरकार, हरेक साल रक्सीमा ट्याक्स बढाउँछ। अन्तिममा जाँदा जाँदै दुई दिन के वर्षैभरि गाई जात्रा छ देशमा, दुई दिन के वर्षैभरि गाई जात्रा छ देशमा, को अघि हुने दौडधुप छ कुर्सीको रेसमा, समाजसेवी नामका किराहरू भेटिन्छन् समाजसेवी नामका किराहरू भेटिन्छन् यत्र तत्र खोल बढेका बुवासोको भेषमा। दुई दिन के वर्षैभरि गाई जात्रा छ देशमा, दुई दिन के वर्षैभरि गाई जात्रा छ देशमा।
अर्को गजबको गाई जात्रे कुरा, अरू देशमा जनताले विदेशीबाट आक्रमण गर्यो भने पुलिस सेनाले बचाउँछ। अरू देशमा विदेशीले आक्रमण गर्यो भने पुलिस सेनाले बचाउँछ। हाम्रो देशमा बन्दुक लिएर पुलिसले आक्रमण गर्यो पुलिसलाई भने जनताले बचाउँछ। पुलिसलाई आक्रमण गर्यो भने जनताले बचाउँछ। त्यसैले त राम्रो सम्बन्ध छ। जनताको काम बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने सेनाले गर्छ। जनताको काम बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने सेनाले गर्छ। सेनाको काम सीमाको रक्षा गर्ने काम लाठीको भरमा जनताले गर्छ। त्यसै र त वीर गोर्खाली, जय गोर्खाली, वीर गोर्खाली। धन्यवाद।
आज गाई जात्रा अनि गाई जात्रा जस्तै योगको सुनाउँछु।
ल सुनाउ त।
मेरो कविताको शीर्षक योग नै छ। सुगर फाल्ने, प्रेसर फाल्ने, टिबी फाल्ने, कोलेस्ट्रोल फाल्ने, निरोगी बन्न अक्सिजन हाल्ने, यो नगरेर साथी किन रोग पाल्ने? भन त अब यो कहिलेदेखि थाल्ने? न डाक्टर चाहिने न वैद्य चाहिने, सिक्किममा यस्तो अरू के पाइने? दीर्घ रोग फाल्छ, अनेक रोग फाल्छ, अपच हुनेलाई भोक लाग्न थाल्छ, पाइल्स घटाउँछ, भुँडी घटाउँछ, चिन्ता हराउँछ, पीडा घटाउँछ, तपाईँलाई योगले दुरुस्तै बनाउँछ। घर बाहिर गरे पनि हुने, घरभित्र गरे पनि हुने, साथीसँग गरे पनि हुने, एक्लै गरे पनि हुने, खुट्टाले टेकेर गरे पनि हुने, टाउकोले टेकेर गरे पनि हुने। यस्तो सजिलो कुरा अरू केही हुन्छ? बोसो फालौँ, मनको ध्वासो फालौँ, लौ योग गर्न आजैदेखि थालौँ। बुढालाई पनि तन्नेरी बनाउने, बुढीलाई पनि तरुनी बनाउने, जुगा नआउनेको जुगा आउने, पक्लेको पनि कपाल पलाउने, छोटो कपाल नि लामो बनाउने, फुलेको कपाललाई पनि काली बनाउने, तन मनको रोग हराउँछ। यस्तो चमत्कारी कुरो कहाँ पाउँछ? तर जसले गर्यो उसैले पाउँछ। अस्पताल जानै नपर्ने, महँगो औषधि खानै नपर्ने। सुगर फालौँ, प्रेसर फालौँ, लौ योग गर्न आजैदेखि थालौँ। टिभीमा पनि आउँछ, युट्युबमा पनि आउँछ, त्यो सबै सित्तैमा पाउँछ। सित्तैमा पाउँदैमा कहाँ हुन्छ र? जबरजस्ती गरे त दुर्घटना निम्ताउँछ। यति।
ल गजब।
वाह,